भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
खास मिटिङको पत्राचार गर्नुभएको थियो, 14 तारिकको गर्नुभएको थियो, किन प्रिपोन गर्नु पर्यो?
सबभन्दा पहिले त म सम्पूर्णलाई नमस्कार है। प्रिपोर्ट गर्नुको सबैभन्दा ठुलो उद्देश्य चाहिँ के थियो भने जुन प्रकारले 4 तारिक अक्टोबरमा ठुलो एउटा आपदा यो पहाडलाई अथवा जीटीए क्षेत्रमा आइपर्यो र जब हामी 5 तारिकदेखि अथवा 4 तारिक 5 तारिक बिहानदेखि जब हामी ठाउँ ठाउँमा भिजिट गर्न थाल्यौँ, ठाउँ ठाउँमा सम्पूर्ण हामी मात्रै होइन, जस जसले पनि सबै जना मिलेर जुन प्रकारले भिजिटहरू गर्दाखेरि जुन चाहिँ सिरियसनेस देख्यौँ, त्यो सिरियसनेसलाई हेरेर जुन चाहिँ प्रकारको एकदमै भीषण आपदालाई हेरेर हामीले 14 तारिक जुन चाहिँ कन्फर्म गरेको जीटीए सभा थियो त्यसलाई अझै एक दिन अगाडि हामीले सारेर हाम्रो त्यसमा हाम्रो एउटा सिन्सियरिटी अथवा त्यसमा हाम्रो गहिरोपना ज्यादाभन्दा ज्यादा कन्सर्न लिएको कुरा म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु। अनि माननीय मुख्यमन्त्री ममता ब्यानर्जीजी पनि दार्जिलिङ भिजिटमा आउनुहुने कुराले गर्दा र हामीले समयमा जीटीए सभा गरिसकेपछि त्यसको रिपोर्टहरू अथवा जीटीए सभाको मार्फत हामी धेरैवटा डिस्कसनहरू पनि गर्न सक्छौँ भन्ने लागेर हामीले यसलाई आज 14 तारिकको बदली 13 तारिक गरेको।
आजको बैठकमा चाहिँ के के भयो त्यो अलिक जान्नु।
आजको बैठकमा म सम्पूर्ण उपस्थित सदस्य सदस्यगण, जीटीए सभासदहरू, एक्जिक्युटिभ सभासद, chief executive, deputy chief, deputy chairman GTA सभा, माननीय सभासदगणलाई धन्यवाद दिन चाहन्छु। किनभने आजको जीटीए सभा 1 पोइन्ट एजेन्डा 4 अक्टोबरमा आएको आपतको विषयमा थियो। कसैको पनि मत भिन्नता थिएन, सम्पूर्णको एउटै मत थियो, यो पहाडमा आइपरेको बेला हामी कसरी अगाडि जाने र यो समस्याको समाधान कसरी गर्ने विषयमा सबैको एउटै विचार भएको कारणले गर्दाखेरि आज हामीले त्यो सभामा, आजको सभामा सम्पूर्ण पार्टीका सभासदहरूलाई अथवा इलेक्टेड सभासदहरूलाई कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिकका सभासदहरू मिलाएर एउटा निष्पक्ष एउटा समिति बनाएका छौँ, जुन चाहिँ कमिटीले आउने दिनमा जीटीए को तर्फबाट यो आपतको निम्ति काम गर्नेछ।
कमिटीमा चाहिँ को को हुनुहुन्छ?
त्यो कमिटीमा चेयरम्यान भनेर हाम्रो डिजास्टर म्यानेजमेन्टका एक्जिक्युटिभ सभासद श्रीमान कमल सुब्बा हुनुहुन्थ्यो र उहाँलाई एज अ चेयरम्यान हामीले सर्वसम्मतिको आधारमा पारित गरेका छौँ। उसरी नै त्यो कमिटीमा सदस्य रतन कुमार थापा एक्जिक्युटिभ सभासद, लाप्का नाङ्गेल भुटिया एक्जिक्युटिभ सभासद, ध्रुव बमजन एमओडिज, सदस्य उदय देवान एक्जिक्युटिभ सभासद, सदस्य माननीय सदस्य विनय तामाङ ज्यू, अजय एडवर्डज्यू, सतीश पोखरेलज्यू, कल्पना प्रधान अनि सदस्य माननीय चिफ एक्जिक्युटिभलाई को चेयरम्यानको रूपमा आजको सभामा प्रस्ताव राखिएको छ।
अनि इडिज डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टका इडिज मानेन्द्र मोदकलाई पनि हामीले त्यहाँ समावेश गरेका छौँ। तथापि आज यति भए तापनि यो कमिटीको अझै अरू प्रस्तावहरू चाहिँ के छ भने यो कमिटी बाहेक अरू जसले चाहिँ यो आपदाको समयमा टेक्निकल्ली अथवा आफ्नो बुद्धिमत्ताको हिसाबले यहाँ गर्न सक्ने उहाँहरूको विचारहरू जसले यो हाम्रो यो अवस्थामा आफ्नो राम्रो विचार दिएर साथ दिएर हामीलाई गर्न सक्छ, उहाँहरूको नाम पनि प्रस्ताव भएको छ। तर यो कमिटीको सबैभन्दा पहिलो मिटिङ बसेर ती नामहरूमाथि विचार गर्नेछ। आज त्यो निर्णय भएको छ।
हजुर, मेन यो आपदा आइसकेपछि सबैको भनाइ थियो नि यसलाई स्टेट डिजास्टर घोषणा गर्नुपर्छ राज्यले भन्ने एउटा सबैको माग रहेको थियो, त्यो विषयमा आज चर्चा भएको भयो।
आज त्यो विषयमा पनि चर्चा परिचर्चा भएको छ। अनि आज हामीले यहाँनिर के पनि भएको छ भन्दाखेरि आजसम्म को एउटा रिपोर्ट अनुसार 950 करोडभन्दा ज्यादाको क्षति भएको एउटा रिपोर्ट यसरी आज तयार भएको रिपोर्ट पनि हामीले सदनमा सबै सदस्यलाई दिएका छौँ। तथापि यो फाइनल रिपोर्ट होइन, अझै पनि यी रिपोर्टहरू आइराखेको छ र 24 घन्टा आजको सभाले एउटा प्रस्ताव पारित गर्यो कि 24 घन्टाभित्रमा रहेको जसको पनि रहेको जे जति क्षतिहरू छ त्यसलाई 24 घन्टाभित्रमा जीटीएमा रिपोर्ट गर्नुपर्छ भनेर हामीले प्रस्ताव पारित गरेका छौँ। अनि त्यो 24 घन्टा पछाडि यसको फाइनल रिपोर्ट एउटा तयार हुन्छ। तथापि अहिलेसम्म 950 करोडको क्षति हामीले यहाँनिर इन्क्लुड भएको यो रिपोर्टमा पाएका छौँ। र स्टेट डिजास्टर मात्र होइन, केन्द्रले पनि यसलाई आपदा घोषणा गर्नुपर्छ भन्ने कुराहरू आज धेरै चर्चा परिचर्चाहरू भयो। तथापि आज यो जुन चाहिँ समिति बनिएको छ, यो प्रबन्धन समिति, डिजास्टर समिति बनिएको छ, यो समिति केही दिनभित्रमै पूर्णाङ्ग भइसकेपछि आजको यो स्टेट डिजास्टर र सेन्ट्रल डिजास्टरको जुन चाहिँ माग छ त्यो मागलाई यो कमिटीले अगाडि बढाउनेछ। अनि हामी पनि चाहन्छौँ स्टेटले डिजास्टर घोषणा गरोस् भन्ने कुरा।
त्यो रिपोर्ट चाहिँ कसले बनाएको? यो चाहिँ जिटिए डिजास्टर।
यो रिपोर्ट जीटीए डिजास्टर डिपार्टमेन्टले बनाएको।
ओके,
अनि यसमा अब यस्तो भइरहेछ, यो यस्तो हतारमा जतिसँग सबैले सपोर्ट गरेको छ। योपालि हामी यो भन्दैनौँ, खुसी व्यक्त गर्छौँ कि राजनीति सेकेन्डरी थिङ्स भयो योपालि। पहिला चाहिँ मानवीय कुराको आयो। आपद परेको बेला हामीले सबै सघाउनुपर्छ, हामी उपस्थित हुनुपर्छ, हामी अघि हुनुपर्छ भन्ने कुराले योपालि जितेको छ। त्यो चाहिँ म खुसी व्यक्त गर्न चाहन्छु एज अ जीटीए चेयरम्यान, सभाको चेयरम्यानको हैसियतमा म फेरि पनि सबैलाई धन्यवाद दिन्छु। अनि तपाईँहरूको मार्फत आज हामीले त्यति मात्र होइन, ती आपदमा परेर, पहिरोकोमा परेर, चपेटमा परेर मर्ने, प्राण गुमाउनेहरूको निम्ति पनि हामीले आजको सभामा हामीले श्रद्धाञ्जली कार्यक्रम पनि गऱ्यौँ। अनि पीडित परिवारहरूलाई, घाइते भएका परिवारहरूलाई हामीले सान्त्वना अनि संवेदना पनि प्रकट गरेका छौँ।
रिहेबिलिटेसनको बारेमा के कुराहरू भयो? रिहेबिलिटेसन जो जो भिक्टिम हुनुहुन्छ पहिरो पुनर्वास।
अच्छा, रिहेबिलिटेसनको कुरामा अहिले धेरैवटा ठाउँमा, कतिवटा ठाउँहरूमा, धेरैवटा ठाउँहरूमा उनीहरूलाई शिविर राखेर राखिएको छ। तर रिहेबिलिटेसनको निम्ति पुनः उनीहरूलाई राख्नको निम्ति हामी धेरै सिरियसली काम गरिरहेका छौँ। चाँडै नै उनीहरूलाई रिहेबिलिटेसन गर्नको निम्ति हामी समर्थ हुनेछौँ।
स्टेट गभर्मेन्टले त मर्नेहरूलाई सहुलियत दिँदैछ, जीटीएले के त्यस्तो तय गर्यो आज?
हामीले विशेष गरेर स्टेट र जीटीए एउटा सम्मिलित एउटा ऊ भइराखेकै छ, तपाईँहरूलाई याद छ। र जीटीएले सबैभन्दा ज्यादा आजको सभामा हामीले सबभन्दा ज्यादा दिएको प्रायोरिटी दिएको कुरा चाहिँ हो कसरी रिस्टोरेसन गर्नु भन्ने कुरा। अनि ती मर्नेहरूको निम्ति अवश्य पनि जीटीएले केही न केही गर्छ।
आजको दिनसम्म अफिसियल फिगर हामीले पाउन सकेको छैनौँ, कतिजना एक्ज्याक्ट
तपाईँले इन्जुर्ड भनेर भनिहाल्नु।
हजुर हजुर,
डेथ भयो, कति मिसिङ छ।
एकजना मिसिङ
टुरिस्ट।
टुरिस्ट, एकजना मिसिङ र 21 जनाको मृत्यु भएको चाहिँ अहिलेसम्मको रिपोर्ट छ। हुनसक्छ भोलिसम्ममा 24 घन्टाभित्रमा त्यो केही परिवर्तन पनि हुनसक्छ कि, तर जहाँसम्म छ यो रिपोर्ट एकदमै अन्तिम रिपोर्ट नै हुनुपर्ने हो।
त्यो चाहिँ कमिटीले चाहिँ कसलाई रिपोर्ट गर्छ? जुन चाहिँ आज जुन चाहिँ कमिटी बनाउनु भयो यसले कसलाई रिपोर्ट गर्छ?
यो कमिटीले, यो जुन चाहिँ कमिटी छ, यो कमिटीले जीटीए चिफ एक्जिक्युटिभको मार्फत स्टेट र अझै सेन्ट्रललाई पनि यो विषयमा बुझाउनेछ।
भनेपछि यो स्टेट डिजास्टर हुनुपर्छ या केन्द्र डिजास्टर हुनुपर्छ भन्ने जीटीए सभाले पास गर्ने कुनै सङ्केतहरू पाउनु?
एकदमै छ, एकदमै छ। तर हामीले यो रिपोर्ट आज अझै 24 घन्टा हामीले जुन चाहिँ प्रकारको 24 घन्टाको टाइम आज हामीले तय गऱ्यौँ, किनभनेदेखि धेरैवटा ठाउँमा अझै पनि नयाँ नयाँ रिपोर्टहरू आइराखेको कारणले गर्दाखेरि यो एकदम यो जब फाइनल हुन्छ यो रिपोर्ट, तब हामी डिजास्टरको लागि घोषणा गर्नुपर्छ भन्ने कुरा आज पनि डिस्कसन भयो, आज पनि प्रस्तावहरू आएको छ। तर यो कमिटीको रिपोर्ट जब हामीलाई जीटीएलाई आउनेछ, आउने बित्तिकै हामी त्यो प्रस्तावमा जानेछौँ।
फाइनेन्सियल सपोर्ट कतिको छ तपाईँहरूलाई?
हजुर
फाइनेन्सियल सपोर्ट नै, किनभने बाहिर यतिजना चर्चा छ कि जिटिएमा पैसै छैन भन्ने चर्चा छ है।
सुन्नुहोस् न, आज
यत्रो ठुलो आपदा आएको छ, यसलाई उयो गर्नु।
यस्तो छ नि, आज जुन चाहिँ प्रकारको आपदा आयो, आपदा आउँदाखेरि पहिला फाइनेन्सको कुरा आउँछ कि त्यहाँनिर सहयोगको कुरा आउँछ भन्दा सहयोगको कुरा आउँछ। त्यो तत्कालीन त्यो समयमा जहाँ जहाँ बाटो बन्द थियो, जहाँ जहाँनिर पहिरो पीडितहरू थियो, जहाँ जहाँनिर मृतक परिवारहरू थियो, उनीहरूलाई रेस्क्यु गर्नु, त्यो जतिजना टुरिस्टहरू फसेको थियो त्यो रेस्क्यु गर्नु, बाटो नयाँ प्रकारले बाटोको कनेक्सनलाई फेरि जस्तोको मतलब त्यसलाई ठिक गर्नु भन्ने कुरा फर्स्ट प्रायोरिटी थियो। अब तर तपाईँले भनेको जस्तो पैसाको आवश्यकता त पर्छ, त्यसको निम्ति जीटीए तयार पनि छ र गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टबाट जीटीएलाई कुनै पनि अवस्थामा सपोर्ट हुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ अनि त्यसको प्रस्ताव पनि हामी गर्दछौँ। तर सेन्ट्रल र स्टेट दुवैले हामीलाई यो अवस्थामा हामीलाई सहयोग गरेको हुनुपर्छ भन्ने हाम्रो माग छ, किनभने हामी भारत देशभित्र छौँ। आज हाम्रो एमपी महोदय, दुवै एमपी महोदय, माननीय एमपी दुवैले पनि भिजिट गरेका छन्। माननीय मुख्यमन्त्री, मिनिस्टरहरू, जीटीए चिफ अनि सम्पूर्ण सभासदहरू सबैले विभिन्न ठाउँहरूमा आफ्नो आँखाले देखेका छन्। र म के भन्छु भने जीटीए सभाको चेयरपर्सनको हैसियतमा स्टेट गभर्मेन्टले आफ्नो आँखाले देखेको छ, सेन्ट्रल गभर्मेन्टले आफ्नो आँखाले देखेको छ। आज यो अवस्थामा राजनीतिको रोटी सेकाइ चाहिँ होइन, हामीलाई चाहिँ आर्थिक सहयोगको आवश्यकता छ, हामी त्यो चाहन्छौँ।